बोल्दा बोल्दै कि
सरलाई महाकाल मन्दिर महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीबाट एकदमै स्वागत छ है शिवरात्रि पूजामा तपाईँलाई।
1.5 घन्टा बोलिदिन्छु। धन्यवाद। मामाज्यू हुनुहुन्छ, कहाँ हो मामाज्यू चाहिँ? मामा।
ए होइन, यो मन्दिरको पूजा मामा भनेको।
एकदम महाकाल बाबाको आशीर्वाद छ, खुसी छु, सुखी छु, समृद्ध छु।
आज प्रत्येक वर्ष तपाईँ महाकाल मन्दिर आउनुहुन्छ यो पूजाको अवसरमा?
जो एकदमै महाकाल बाबाले नै आज यो पहाडको एउटा गार्जियन डेटी भनिन्छ हाम्रो लागि। सम्पूर्ण सर्वसर्व नै महाकाल बाबा हुन्। मेरो लागि विशेष गरी पहाडमा अब हाम्रो आस्था र विश्वास छ र महाकाल बाबाको आशीर्वाद लिनु केवल आजको दिन मात्र होइन, हमेसा म आउने गर्छु कुनै शुभ कार्यको लागि, कुनै दुःख पर्दा आफ्नो दुखेसो बिसाउनुको लागि। र यो पवित्र शिवरात्रिको उपलक्ष्यमा म विश्वभरिको सम्पूर्ण मानव जातिको कल्याणको लागि र विशेष गरी हाम्रो भारतवासीलाई तथा गोर्खा समुदायको सुख समृद्धि र उन्नतिको कोटी कोटी महाकाल बाबामा एउटा आफ्नो आस्था विश्वास र प्रार्थना राख्दै सम्पूर्ण पहाडवासीलाई शुभकामना दिन चाहन्छु।
अनि आज यहाँ आउनु भइरहेको छ, कस्तो अनुभव भइरहेको छ?
जहिले पनि यहाँ आउँदा एउटा हृदय प्रफुल्लित हुने, आङ हल्का हुने, एउटा दुःख बिसाउने जग्गा कि महाकाल बाबाको आशीर्वादले एउटा ऊर्जा आउने कि रिफ्युलिङ हुने, गाडीलाई जस्तो ग्यारेजमा लाँदाखेरि त्यो एउटा सर्भिसिङ गरेको जस्तो हामीलाई पनि अब सर्भिसिङ गरेको जस्तो लाग्छ, एकदमै हल्का हुने, एकदमै राम्रो अनुभव हुन्छ।
अनि विशेष गरी हामी देख्छौँ कि प्रत्येक वर्ष यहाँको महाकाल पूजा कमिटीले प्रत्येक वर्ष भव्य भव्य अझै उहाँहरूको स्तर बढेको बढेको छ, यति राम्रो आयोजना गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, ज्यू ज्यू, उहाँलाई एकदम हृदयबाट कोटी कोटी प्रणाम गर्न चाहन्छु। महाकाल बाबालाई जसले पनि सेवा गरेको छ, मेरो घरमा पनि मेरो बाबाले यहाँ महाकाल धामको किताब संलग्न गरेर लेख्नु भएको, त्यसकै आशीर्वाद स्वरूप आज म यो स्थान, बाबाको नाम चाहिँ मेरो बाबा कवि हुनुहुन्छ, टेक्दो जिम्बा आशा, यहाँ किताब उपलब्ध छ र त्यही किताबको अब फलस्वरूप आज म यहाँ पुगेको छु। र जसले पनि त्यो किताबमा पाउनुहुन्छ उहाँको शक्तिहरू, उहाँको दिव्य शक्तिहरू, त्यो अब अहिले लटकरे, कलियुगमा लटकरे झटकरे पटकरे, अब अहिले कमाएको बादमा पाउने होइन, अहिले कमाएको फल अहिले नै पाउने। र जसले महाकालमा विश्वास राखेको छ, आस्था राखेको छ र सबै उकालो नै गएको छ, ओह्रालो कोही पनि गएको छैन। यहाँ भक्तजनहरूलाई पनि सोध्नुहोस्, यो कमिटी त्यसै बनेको होइन, महाकाल बाबाले उहाँको जीवनमा केही न केही गरेको छ, महाकाल बाबाबाट केही न केही प्राप्त भएको छ, खुसी भएर भोलिन्टरीली आएर उहाँले गरेको। र महाकाल बाबामा जसले गर्यो त्यो उकालो नै जान्छ, तल जाने होइन।
जय भोले।
जय भोले, धन्यवाद।
में जा, जहाँ भी जाएगा बेटा हमेशा बेटा फतेह ही पाएगा। चार भाई में चार समाज में जहाँ भी हमेशा जाएगा हमेशा बेटे विजयी पाएगा। ध्यान कर, जहाँ जैसे लाख पाया ऐसे बेटे लाख पाएगा। जहाँ माता रानी के दरबार में ले भक्तराज, जा हमेशा बेटे बरकत पा। कुछ नहीं चाहता हूँ, जा बेटे 2.5 किलो बेटे घी चाहता हूँ भंडारे के लिए। जा लगाए दे कुछ सेवन भंडारे में तेरे हाथ से, तेरे पुत्र के हाथ से लगवाना। जय शिव शंकर, जय भोलेनाथ। इसको बेटे अपने दिल में रखना, अपने बेटे छुपा के बेटे अपने रोजी में रोजगार में जहाँ भी जाए बेटे साथ लेके जाना। धन माया साथ नहीं जाएगी, धन दौलत माया तो बेटे यहीं पड़ी रह जाएगी।
भण्डारेको
2.5 किलो घी बेटे कितने का होता है? भंडारे में बेटे 2.5 किलो घी बेटे कितने का होता है? ध्यान कर बेटे। जा बेटे 2.5 किलो घी कितने का होता है? सामान का बेटे 1100 रुपये किलो चलता है, जाने जो बेटे कराठी बार गया है तो जोड़ दे 2.5 किलो घी का कितना हो रहा है, लगाए दे बेटे भंडारे में 2.5 किलो में 2.5 किलो में 2.5 किलो में 2.5 किलो।
के भनेको के भनेको के भनेको के भनेको?
शुद्धचित्त मान्यं स भवति शिवलोके रुद्रतुल्यस्तथात्र प्रचुरचरधनायो पुत्रवान् कीर्तिमांस। महेशान्न परो देवो महिम्नोष्णास्परास्तुति अघोरान्न परो मन्त्रो नास्ति तत्त्वं गुरो परम्। दीक्षादानं तपस्तीर्थं ज्ञानं यागादिका क्रिया स्तोत्रेण किल्बिषहरेण हरप्रियेण स्थितेन प्रभुतेन समाहितेन सुप्रीणितो भवति भूतपते महेश।
जय महाकाल, जय भोले।
सुप्रीणितो भवति भूतपति महेश्वर ॐ सौराष्ट्रे सदाशिवदेवले हजुरहरूको समस्त दुःख हरण गरेर हजुरहरूलाई ऐश्वर्य प्राप्ति होस्, सुख सम्पत्ति सन्तति परिपूर्ण हुनुहुन्छ। अवश्यमै भगवानले हजुरहरूले चिताएको, मनमा चिताएको अवश्यमै पूर्ण गर्नुहुन्छ। आशुतोष भगवान साम्ब सदाशिव देवता हजुरहरूले सम्पूर्ण त्यहाँ जति पनि लाइनमा उभिनु भएको छ ओम नमः शिवायको जाप गर्दै ओम नमः शिवाय भन्न नभुल्नुहोला। ओम नमः शिवायको जाप गर्दै अगाडि बढ्नुहुनेछ। ओम नमः शिवाय, ओम नमः शिवाय। आकांक्षाहरू परिपूर्ण गर्नुहुन्छ। अवश्यमेव हामीले हाम्रो यो
ग्रुपमा त खोइ छैन नि यार, म र विवेक खालि छ।
ओम आरासते नमः। कथं
हिजो आएको।